कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपालमा ऊर्जाको कुरा, विद्युतको कुरा धेरै चर्चा छ। नेपालमा जलस्रोतको धनीको देश, दोस्रो विश्वकै दोस्रो धनी देश पनि भन्ने गर्दछौँ। अझै नेपालीहरूले सबै विद्युतहरू निकाल्न, जलस्रोतबाट विद्युत निकाल्न सक्ने हो भने हाम्रो देश अहिले आर्थिक रूपमा समृद्ध हुन्छ पनि भन्ने गर्दछौँ। भारतलाई विद्युत निर्यात गर्ने हो भने, बङ्गलादेशमा विद्युत निर्यात गर्ने हो भने नेपालको आर्थिक स्तर छिट्टै माथि उँभो लाग्ने भनेर भनिराखेको छ। खासमा किन त्यस्तो हुन सकिराखेको छैन? किन अझै पनि औद्योगिक क्षेत्रहरूमा बेला बेलामा लोड सेडिङ भइराख्दछन्? खासमा हामी कहाँ सङ्कट के हो, समाधान कसरी गर्न सकिन्छ? आज हामी यिनै विषयको पेरिफेरीमा रहेर एकजना विद्युत नियमन तथा बजारका विशेषज्ञ सरोज कोइरालासँग जोडिएका छौँ। सर, कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? ठिक छ। तपाईँसँग सबभन्दा पहिला तपाईँको एउटा 2019मा एउटा काठमाडौँ पोस्टमा एउटा आर्टिकल छापिएको रहेछ, is electricity cheap enough to replace cooking gas भनेर आएको थियो।
हजुर,
2019देखि आज 2026सम्म आइपुग्दाखेरि हामी आज पनि त्यो कुकिङ ग्यासको चाहिँ हामी विकल्पको रूपमा, अल्टरनेटिभको रूपमा हामीले इलेक्ट्रिसिटी युज गर्ने अवस्थामा पुग्न सकेका छैनौँ। अझै पछिल्लो समय हेर्ने हो भने अलिअलि बढ्दै गइराखेको थियो। सरकारले यो सबैले बढ्यो भने इलेक्ट्रिसिटी ट्रान्सफर्मर धान्दैन भनेर चाहिँ कर थपरिएको, त्यसको चाहिँ गर्न भनेको छौँ। हामी कस्तो अवस्थामा गुज्रिराखेका छौँ अहिले?
निकै नै रोचक प्रश्न सोध्नुभयो होइन। त्यो त्यति बेला आर्टिकल लेख्दाखेरि म पनि यो विद्युत नियमन र बजारको विषयमा त्यति जानकार थिइनँ कि म पनि उत्पादनको काममै गर्थेँ होइन। म जलविद्युत आयोजनामा काम गर्थेँ र मैले चाहिँ त्यति बेला आफ्नो बुझाइका अनुसार त्यो आर्टिकल लेखेको थिएँ, एकदम इन्जिनियरिङ पर्सपेक्टिभबाट होइन। तर हजुरले जुन प्रश्न सोध्नुभयो नि, त्यो प्रश्नको उत्तर दिनलाई चाहिँ हामीले सबैभन्दा पहिला के बुझ्नुपर्छ भन्दा विद्युत आफैमा चाहिँ हामीले एकदम प्राविधिक कुराको रूपमा हेर्छौँ होइन। We see electricity as a technical problem के, तर इलेक्ट्रिसिटी भनेको टेक्निकल प्रब्लम मात्रै होइन कि यसका विभिन्न आयामहरू हुन्छन्। यसको फाइनेन्ससँग चाहिँ रिलेसन हुन्छ, यसको सोसियल जस्टिससँग रिलेटेड हुन्छ, यसको इन्भाइरोमेन्टसँग कनेक्सन हुन्छ होइन। त्यसै गरी चाहिँ राज्य सञ्चालनसँग पनि सम्बन्ध हुन्छ। अब एउटा पोलिटिकल इकोनोमी अफ इलेक्ट्रिसिटी भन्ने छुट्टै हुन्छ होइन। त्यो कारणले गर्दाखेरि हामीले एकदम सीमित दायरामा बसेर त्यो हेर्दाखेरि चाहिँ हामीलाई चाहिँ के देखिन्छ त भन्दा विभिन्न असन्तुलनहरू देख्छौँ कि। तर हामीले यो समस्यालाई समाधान गर्नका लागि अलिकति फराकिलो तरिकाले हेर्नुपर्छ। अब पछिल्लो समयमा सरले अघि भने जस्तै जुन करको कुरा गरिएको छ होइन, त्यो करकै कुरामा पनि त्यो सरकारले इम्पोज गरेको कर भनेको कर त सरकारको दायरामा पर्ने कुरा हो।
दायरा पर्छ
सरकारले कर लगाउने भनेको उसले आफ्नो आय र व्ययको त उसको आफ्नो हिसाब किताब हुन्छ नै होइन। अहिले पछिल्लो समयमा विभिन्न कुराहरूमा छुट पनि दिएको छ सरकारले, त्यही कारणले त्यसैलाई सन्तुलन गर्नलाई कर लगायो। तर यदि हामीले खपतकै दृष्टिकोणबाट पनि हेऱ्यौँ भने मूल्य बढ्नु भनेको आफैमा चाहिँ के सम्झिन्छ त भन्दा यसले चाहिँ डिस्करेज गर्छ भन्ने होइन। तर यथार्थमा भन्दाखेरि चाहिँ त्यति लिनियर रिलेसन नहुन सक्छ कि। जस्तै हामीले जुन अफोर्डेबिलिटीको कुरा गर्छौँ नि, त्यसको लागि चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा हाम्रो विद्युत चाहिँ कतिको अफोर्डेबल हो कि होइन, र अफोर्डेबिलिटी नै सबैभन्दा ठुलो च्यालेन्ज हो कि होइन हाम्रो इलेक्ट्रिक कुकिङको एडप्सनको लागि भन्ने कुरा पनि हुन्छ।
गर्छौँ
र दोस्रो अर्को प्रश्न त अझ जोरदार छँदैछ, हामीले भन्न त इलेक्ट्रिक कुकिङ गराउने भन्यौँ होइन, तर इलेक्ट्रिक कुकिङ गर्नलाई चाहिँ हाम्रो प्रणाली सुदृढ छ कि छैन? किन भन्दा सबै व्यक्तिले एकैचोटि आजको दिनमा खाना पकाउन इलेक्ट्रिकमा थाल्यो भने त त्यसका लागि पूर्वाधार पनि त त्यही अनुसारको हुनु पर्यो।
भनेपछि हाम्रो प्रधानमन्त्री रोस्टरमा भन्नुभएको कुरा सही रहेछ,
उहाँले मोरलेस भनेको कुरा गलत होइन है।
तर फेरि पूर्व ऊर्जा मन्त्रीले त फेरि कुलमान घिसिङले त त्यो ठिक होइन, उहाँले भन्नुभएको कुरा सत्यता छैन भन्ने भएको छ त।
हजुर हजुर हजुर, त्यही। अब त्यहाँनिर चाहिँ सायद त्यो पोलिटिकल इकोनोमी अलिकति हाबी हुन्छ, किन भन्दा कुनै एउटा कोणबाट हेर्दाखेरि उहाँले भनेको कुरा चाहिँ आजको दिनमा सबैले आजै गएर घरमा हामीले इलेक्ट्रिक चुलो बालेर चाहिँ अनि पकाउन थाल्यो भने त्यो समस्या आउँछ।
त्यो त सम्भव पनि छैन नि फेरि।
हजुर हो, तर ग्रेजुअली हामी त्यतातिर जाने हो। र अर्को पाटो भनेको चाहिँ विद्युत क्षेत्र मात्र होइन, विद्युत प्रणाली जुन छ नि आफैमा एकदम संवेदनशील प्रणाली हो कि यसमा निरन्तर चाहिँ माग र आपूर्तिको त सन्तुलन कायम गर्नुपर्छ, यसलाई स्टोर गर्न मिल्दैन होइन।
पर्छ
र त्यसका साथसाथै के हुन्छ त भन्दा पूर्वाधारको पनि त रेडिनेसको कुरा आउँछ नि। त्यो कारणले गर्दाखेरि हामी चाहिँ के छ त भन्दा हामीलाई मैले यदि अब यो प्रश्न अलि लामो लामो पनि हुँदै गयो, यसको छोटकरीमा चाहिँ उ गर्न जाँदाखेरि चाहिँ हामीले गर्न सक्ने सम्भावनाहरू धेरै छन्, हामीले अब गर्नुपर्ने धेरै कुराहरू हतार पनि भइसकेको छ।
भइसकेको छ,
तर त्यसका लागि चाहिँ एउटा प्रपर नीति रणनीति हामीले नबनाएका कारणले गर्दाखेरि सबै कुरा एकैचोटि डिल गर्नुपर्ने जस्तो भइराखेको छ। त्यो कारणले गर्दा यी समस्याहरू छन्। ती इभेन्चुअली गएर पछि गएर हामीले गर्ने भनेको इलेक्ट्रिक कुकिङतिरै जाने हो, तर त्यहाँ जानका लागि आजको दिनमा हर्डलहरू के के छन् भनेर नै बिस्तारै पहिल्याउँदै जानुपर्छ। त्यो अर्थमा चाहिँ के हो भन्दा पूर्वाधारको हर्डल चाहिँ छ।
छ,
किन भन्दा हामी यहाँ काठमाडौँमा बसेर होइन, यहाँ मोरलेस एउटा विश्वसनीय विद्युत आपूर्ति पाइएको छ कि होइन, हामीलाई त बाहिर के भइराखेको पनि थाहा छैन होइन।
थाहा छैन,
तर यही रिङ रोडै कटेर गयौँ भने पनि त्यहाँनिर फेरि अर्को अलि बढी लाइन जान थाल्छ, काठमाडौँ उपत्यका कटेर गयौँ भने अझ जान थाल्छ। त्यो अवस्थामा भन्दाखेरि पूर्वाधारको समस्या चाहिँ हामीसँग छ होइन।
छ
त्यही भएर अब इलेक्ट्रिक कुकिङकै कुरा गर्ने, काठमाडौँका मान्छेहरूले जसले सक्छन् आजको दिनमा इलेक्ट्रिक कुकिङ सुरु गर्दै भयो, उनीहरूलाई निरुत्साहित गर्नु परेन र मूल्य पनि मेरो बुझाइमा बाधक होइन होइन।
होइन।
मूल्य बाधक भन्दा पनि विश्वसनीयता बाधक हो। हजुरले खाना पकाउने बेलामा बिजुली भइदिएन भने त्यसले त समस्या गर्न थाल्छ नि, हो राइट।
त्यो बेलामा त फेरि ग्यास, त्यो त्यताबाट ग्यासमा चाहियो, फेरि
हजुर, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले समग्रमा भन्दाखेरि विद्युतको जुन जटिलता छ नि, त्यो जटिलतालाई रियलाइज गरेर हामीले चाहिँ बहुपक्षीय समाधान खोज्नुपर्छ। भनेको यो टेक्निकल एस्पेक्टलाई पनि सम्बोधन गर्नु पर्यो होइन, पूर्वाधारको कुरालाई पनि सम्बोधन गर्नु पर्यो।
खोज्नुपर्छ।
यो फेरि जुन सोसियल जस्टिसको कुरो छ नि त फेरि होइन, त्यसको पाटो पनि भयो। र फाइनल्ली एउटा हामीले उ गर्न नहुने जुन विद्युत आफैमा चाहिँ जुन जटिलता छ नि, जुन रियल टाइममा हामीले माग र आपूर्तिको सन्तुलन मिलाउन सक्ने, त्यो कुरा अर्को जटिल पाटो भयो। किन भन्दा हामी आजको दिनमा पनि कतिपय अवस्थामा हामीले विद्युत बेचिराखेका छौँ, कतिपय अवस्थामा हामीले लिइराखेका छौँ र त्यो सन्तुलन मिलाउनु भनेको आफैमा चाहिँ हामी यसरी गफ गरेर बसेको भन्दा धेरै नै कठिन काम हो भन्ने पनि अब त्यही नै रह्यो।
गफ जस्तो अलिकति हामी पछाडि फर्कौँ है, 2049सम्म जस्तो लाग्छ मलाई, 2049 सालमा चाहिँ निजी क्षेत्रलाई चाहिँ विद्युत उत्पादन गर्न दिने निर्णय आयो, एउटा नीति आयो।
हुन्छ, भइहाल्छ नि। हजुर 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 हजुर
त्यसपछि निजी क्षेत्रको प्रवेश चाहिँ यस्तो आक्रामक ढङ्गमा आइराखेको छ कि सम्भवतः नेपालमा निजी क्षेत्रमा सबैभन्दा राम्रोसँग फस्टाएको क्षेत्र नै यो हो जस्तो लाग्छ।
हजुर हजुर हजुर
अहिले हामी यो पछिल्लो समयमा मात्रै कैयौँ आइपीहरू चाहिँ जारी गर्न रोकिएका छ, लगानीका वातावरण बनेको छैन भनिराखेको छ।
हजुर।
यसलाई खुल्ला रूपमा छोडेर गर्ने भने नेपालमा चाहिँ विद्युत चाहिँ उत्पादन गर्न सकेर हामीले जति भन्ने गरेको, कल्पना गर्ने गरेको जस्तो भारत र बङ्गलादेशसम्म पुर्याउन सक्ने अवस्था छ हाम्रो?
त्यो गर्न सकिने नै कुरा हो, गर्न नसकिने कुरा होइन। तर एक्सटर्नल फ्याक्टर्सहरू धेरै छन् होइन। सबैभन्दा पहिलो कुरा त हामी निकै प्राविधिक लेन्सबाट हेरिराखेको छौँ विद्युत उत्पादनलाई, टेक्नो इकोनोमिकली फिजिबल छ होइन। तर यहाँ टेक्नो इकोनोमिक नभइसकेपछि भन्दा पनि बाहिर गएर जुन हामी त अर्को देशकोले दिन्छ कि दिँदैन भन्ने कुरा गरेका छौँ नि, त्यो त फेरि अर्को जियो पोलिटिकल इस्यु पनि हो।
ल्याइदिन्छु,
त्यो कारणले गर्दाखेरि गर्न सकिन्छ, त्यो गरेर लाभ पनि छ, हाम्रो देशलाई पनि लाभ छ, छिमेकी राष्ट्रहरूलाई पनि लाभ छ। तर त्यो लाभ भनेको चाहिँ साँच्चै नै हामीले चाहिँ ग्रहण गर्नका लागि त हामीले एक आपसको पहिला त विश्वासको वातावरण सिर्जना गर्नु पर्यो होइन।
गर्नुपर्छ,
र दोस्रो कुरा के हो त भन्दा जसले हाम्रो विद्युत लिन्छु भनेका छन् नि, त्यो विद्युत लिनेले पनि त के भन्न सक्नु पर्यो भन्दा खुलेर हामी चाहिँ यी शर्तमा चाहिँ यति यति विद्युत यसरी यसरी लैजान्छौँ र तिमीहरूले यसरी पाउँछौ भनेर पनि खुलस्त भनिदिनु पर्यो।
लैजान्छु,
आजभन्दा राजनीतिक तवरबाट डिक्लेरेसन्सहरू धेरै भएका छन् होइन। पछिल्लो समयमा केही वर्ष अगाडि चाहिँ भारतको प्रधानमन्त्री मोदीज्यूले चाहिँ होइन 10,000 मेगावाट हामी लिन्छौँ भनेर भन्नु पनि भन्नुभयो होइन, एउटा सफ्ट डिक्लेरेसन त भयो होइन।
लिन्छु भनेको छ,
तर कुरा के हो भन्दा त्यो कुन शर्तहरू के रहने, त्यसको क्षतिपूर्ति अथवा त्यसको भनौँ न त्यसको बापत हामीले पाउने जुन लाभ कति हुने भन्ने कुराहरूको पनि त लेखाजोखा हुनु पर्यो।
पाउने के लाभ कति हुनु पर्यो?
र त्यो लेखाजोखाहरूको क्रम गर्दै गइसकेपछि त्यो जति शर्त जुन शर्तका आधारमा हामीले चाहिँ किन्छु भनिएको छ त्यो विद्युत हामीले बनाउँदा हामीलाई पनि त फेरि हाम्रो लगानी गरेको कुरा उठ्न सक्ने वातावरण हुनु पर्यो। ती सबै कुराहरूलाई हेरेर निर्णय गर्नुपर्छ। तर अब त्यो भन्दै गर्दाखेरि चाहिँ अबको दिनमा जे जे हुनुपर्ने हो त्यसलाई लेआउट गर्नुपर्ने होइन, भनेको यो यो कुरा हुनुपर्छ भनेर उत्तर दिन सक्ने मेकानिजम्सहरू हामीले बनाउनु पर्ने छ। तर त्यो हुँदाहुँदै अहिलेसम्म जे प्रगति भएको छ फेरि त्यसलाई पनि अवमूल्यन गर्नु चाहिँ हुँदैन, किन कुन कालखण्डबाट गुज्रेर हामी यो अवस्थामा आइसकेको छौँ भनेर पनि त बिर्सिनु हुँदैन नि।
हुँदैन।
यो जुन 10 वर्षको अवधिमा हामीले जुन विकास गरेको छौँ ऊर्जा क्षेत्रमा, त्यो एक किसिमले भन्दा विगत हेर्दाखेरि त एकदम नाटकीय नै हो।
छ।
हामीले लगभग 100 वर्षभन्दा बढी चाहिँ 1000 मेगावाट बनाउनलाई लगायौँ, तर अर्को एक दशकभित्र त हामीले त्यसलाई के गर्यौँ त भन्दा 4 गुणा बनाइदियौँ नि त।
होइन, हामी त एक काठमाडौँ उपत्यकामै हेर्ने हो भने 7-8 वर्ष त भयो चर्को लोड सेडिङको मारक चाहिँ हटेको, हामी त ठुलो रूपमा परिवर्तन आइसकेको छ नि यहाँ त।
हो हजुर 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 हो, डेफिनेटली। हजुर
तर अलिकति यसमा जोडिएको कुरा चाहिँ सर, जस्तो हामीले नेपालीहरूले, आम नेपालीहरूले पनि त्यो भन्ने गरेको, उठाउने गरेको कुरा, हामी नेपालीले विद्युत उपयोग गर्दाखेरि चाहिँ हामी महँगो रेटमा उपयोग गर्नुपर्ने, त्यही विद्युत चाहिँ हामीले भारतमा बेच्नु पर्यो अथवा अन्य मुलुकमा बेच्नु पर्दाखेरि चाहिँ झन् सस्तोमा बेच्नु पर्यो किन भनेर प्रश्न गर्छन् क्या।
हजुर हजुर
यो चाहिँ
हजुर हो, यो चाहिँ निकै रोचक छ होइन। यो उत्तर चाहिँ खासमा त्यति गाह्रो चाहिँ छैन, किन भन्दा ल हामी विद्युतको कुरा छोडौँ अहिलेलाई र कुनै एउटा अब भारतमा कुनै उत्पादन हुने मोटरसाइकलकै कुरा गरौँ न होइन।
कुरा गर्नु
त्यो मोटरसाइकल चाहिँ जुन बजारमा पुगेर हामीले बिक्री हुन्छ नि, भारतको बजारमा बिक्री हुन्छ नि, त्यसको प्राइस लगभग कति 80,000 90,000 आइसी होला होइन।
90,000 छ हो,
तर यहाँबाट त यहाँ नेपालका आयातकर्ताले जब लिएर आउँछ नि, भारतको फ्याक्ट्रीबाट पाउने प्राइस भनेको त त्योभन्दा कम नै हुन्छ सर। किन हुन्छ भन्दा उसले त आफूले एक्स फ्याक्ट्री प्राइसमा दिने हो नि त आफ्नो किन्नेलाई।
दिने
अब प्राइसको मूल्य यहाँ, सरी बाइकको मूल्य चाहिँ यहाँ आएर किन बढ्छ भन्दा हाम्रो भन्सारको शुल्क छ, भ्याट छ होइन, एक्साइज ड्युटी भनेर हामीले फरक फरक लिन्छ, त्यही भएर महँगो भएको छ।
भन्सार
तर यथार्थमा भन्दा उसले उत्पादन गरेर दिने लागत भनेको त एउटै हो। विद्युतको केसमा पनि के हो त सर भन्दा हामीले अङ्कलाई हेऱ्यौँ भने के छ त भन्दा स्थिति चाहिँ विद्युत उत्पादन गर्नलाई आजको दिनमा नेपाल विद्युत प्राधिकरणले आफूले उत्पादन गर्दा अथवा कुनै पनि विद्युत उत्पादकसँग विद्युत किन्दाखेरि 5 देखि 6 रुपियाँको बिचमा चाहिँ मूल्य विद्युत किन्छ।
किन्दाखेरि किनेको छ,
अब त्यसमा चाहिँ केही त्यो भनेको त कहाँबाट किन्ने हो भन्दा कुनै पनि हाइड्रो पावर ल्याएर जोड्ने एउटा बिन्दुमा चाहिँ त्यो मूल्यमा उसले पाउने हो।
बिन्दुमा छ,
त्यसबाट प्राधिकरणले चाहिँ यो जुन घर घरमा जाने सबस्टेसन हुन्छ नि, त्यो सबस्टेसनसम्म ल्याउन पनि त एउटा लागत त लाग्छ, त्यसको पूर्वाधारको लगानी छ, त्यसमा कर्मचारी, त्यो भनेको अर्को 50-60 रुपियाँ होला होइन।
लाग्छ,
भनेपछि लगभग लगभग 6 देखि 6.5 रुपियाँको बिचमा चाहिँ त्यो हिसाब आउँछ। अब हेर्नुहोस् है त, त्यो 6 देखि 6.5 को हिसाब हामीले भारतमा किन्दा मोरलेस त्यही रकम पाइराखेका छौँ भनेको 10 पैसा नै एक्स्ट्रा कमाइराखेको छौँ भने पनि त्यो वास्तवमा नाफा नै हो।
पाइरहेको छु,
तर हामीले त त्यहाँसम्म विद्युत ल्याएर भएन, घर घरसम्म पुर्याउनु पर्यो र त्यो जुन लास्ट माइलै भनौँ अथवा त्यो अन्तिमको जुन वितरण शुल्क हुन्छ नि त्यो नै ठुलो शुल्क हुन आउँछ कि।
खर्च पुऱ्याउनु पऱ्यो,
चान्चुन नेपाल विद्युत प्राधिकरणको हिसाब किताब हेर्ने हो भने 2.5 देखि 3 रुपियाँ लाग्ने खर्च नै त्यही हो।
लाग्छ,
भनेको हजुरको घरमा हरेक महिना चाहिँ मिटरिङ गर्दै आउने कर्मचारीको लागतदेखि लिएर त्यो ट्रान्सफर्मर किनेको लागतदेखि लिएर होइन, त्यो मेन्टेनेन्सको खर्च त सबै वहन त कसै न कसैले गर्नु पर्यो। त्यही भएर खासमा भन्ने हो भने होलसेलमा किनेको भएर जुन प्रसारण बिन्दुबाट लिएर गएको छ नि त उसले, त्यसले गर्दाखेरि उसले चाहिँ अलिकति सस्तोमा पायो, तर हाम्रो घर घरमा ल्याउँदा चाहिँ त्यो महँगो। अब त्यही कुरा चाहिँ हेरौँ है त, कुनै उद्योगले लिन्छ भने नि प्राधिकरणले चाहिँ न्यून शुल्कमा चाहिँ विद्युत उसको घरमा पुर्याउन उद्योगमा पुर्याएको हुन्छ, तर उसले त्यसबाट बढी चार्ज लिन्छ।
चार्ज लिन्छ,
तर हाम्रो घर घरमा लैजाँदाखेरि त जस्तै उदाहरणका लागि 5 मेगावाटको एउटा उद्योग छ, त्यो 5 मेगावाट खपत गर्ने उद्योगमा लैजाने मिटर रिडिङ गर्न जाने व्यक्ति एउटै हो होइन, लाइन एउटै हो त्यहाँ त्यो हो।
एउटै हो,
तर त्यही 5 मेगावाट चाहिँ हामी यो ग्राहस्थ उपभोक्ताले खपत गर्दाखेरि त कतिजनाको घरमा गएर मिटरिङ गर्नुपर्छ, त्यस्ता लागतहरू धेरै हुन्छन् के सर, र त्यसले गर्दा महँगो बनाउने हो। खासमा भन्ने हो भने त्यो हजुरले भनेको प्रश्न चाहिँ के हो त भन्दा इभेन्चुअली गएर हामीले त्यसको बारेमा प्रश्न चाहिँ सोध्न छोड्नु चाहिँ हुँदैन। किन भन्दा हामीले जुन किसिमको बजारमा भारतमा बेचिराखेका छौँ नि, त्यो भनेको प्रतिस्पर्धी बजार हो कि, त्यो भनेको चाहिँ युजुअली त्यस्तो बजारमा बेच्ने भनेको अझै पनि सरप्लस म्यानेज गर्ने ठाउँ हो कि त्यो भनेको चाहिँ होइन, हजुरलाई सरप्लस अथवा डेफिसिट सानोतिनो उसलाई चाहिँ म्यानेज गर्ने ठाउँ हो।
हुँदैन।
तर त्यो भनेको कस्तो ठाउँ चाहिँ होइन भन्दा हजुरले नयाँ प्रोजेक्ट बनाएर पुरै विद्युत चाहिँ त्यहीँ लगेर बेच्छु भनेर अझै पनि गर्न मिल्दैन। भनेपछि त्यो प्रश्न आफैमा चाहिँ सोधिराख्नु पर्ने प्रश्न नै हो। तर आजको दिनसम्म पनि त्यो हामीले के चाहिँ बुझ्नुपर्छ भन्दा भारतमा लगेर बेच्नु र हाम्रो घरमा ल्याएर बेच्नु भनेको अलिकति फरक कुराहरू हुन् भन्ने चाहिँ बुझ्नुपर्छ।
जस्तो अहिले नेपाल विद्युत प्राधिकरणलाई चाहिँ उत्पादन, प्रसारण र वितरणमा चाहिँ खण्डीकरण गर्ने चाहिँ अहिलेको कुरा लामो समयदेखि उठिराखेको छ।
हजुर हजुर सर,
एउटा तपाईँ बजार नियमनको विश्लेषक विशेषज्ञको हिसाबले चाहिँ यो प्राधिकरणको एकाधिकार जस्तो छ नि अहिलेसम्म त, अधिक एकाधिकार मोनोपोली छ, यसले चाहिँ ऊर्जा क्षेत्रमा चाहिँ एकाधिकार रहँदाखेरि कस्तो खालको असर गरेको छ र यसलाई चाहिँ खण्डीकरण गरिदियो भने चाहिँ कहाँ जान्छ होला?
हजुर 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 सर, हजुर
अब
हजुर सर। यो पनि अब रोचक प्रश्न नै हो। हाम्रोमा चाहिँ यस्ता बहसहरू अलिकति किन हुँदैनन् भन्दा हाम्रो यो इन्स्टिट्युसनल डाइनामिक्स नै त्यस्तै छ कि जस्तै हामीसित विद्युत उत्पादकहरू हुनुहुन्छ, उहाँहरू उत्पादनमा फोकस गर्नुहुन्छ र विद्युत क्षेत्रको एउटा ठुलो हिस्सा चाहिँ प्राधिकरणले ओगटेर राखेको छ।
छ
विगतमा त्यही संरचनाका कारणले गर्दाखेरि आजको स्थितिमा आउनलाई चाहिँ सहज पनि भएको छ कतिपय अवस्थामा। तर अलिकति हामी चाहिँ विद्युतलाई चाहिँ एउटा सेवाको दृष्टिकोणले मात्रै नहेरेर हामी चाहिँ अलिकति व्यवसायको तर्फ उन्मुख हुँदै जाँदा, किन भन्दा हामी त बिजुली बेच्ने भनिराखेको छौँ, त्यसबाट लाभ लिने भनेका छौँ, त्यो गर्दा यो संरचना चाहिँ कता कता अलिकति समस्या ल्याउँदो रहेछ कि भन्ने चाहिँ मान्छेहरूले बिस्तारै बुझ्न थालेका छन् कि।
बेच्ने छ,
र यसका विभिन्न, र त्यो मात्रै होइन, सेवा भावले नै विद्युतलाई हामीले चाहिँ मूल्याङ्कन गऱ्यौँ भने र त्यसै हिसाबले चाहिँ हामीले त्यसलाई ट्रिट गऱ्यौँ भने पनि त्यसमा एउटा फ्याक्टर चाहिँ के हुन आउँदो रहेछ त भन्दा त्यो ठुलो संस्थामा चाहिँ एउटा पारदर्शिताको, एउटा जवाफदेहिताको समस्या चाहिँ हुन्छ।
जवाफदेही
किन भन्दा कुनै पनि एउटा निकाय जसले चाहिँ 1 देखि 1.25 खर्बको चाहिँ उसको बासालतमा, बासालत त नभनौँ, जो इन्कम स्टेटमेन्टमा उसको चाहिँ इन्कम रेभेन्यू छ भने त्यसले कतिपय अवस्थामा राजनीतिक परिदृश्यलाई पनि अलिअलि प्रभाव पारिराखेकै हुन्छ कि।
इन्कम स्टेटमा हुन्छ,
र त्यति ठुलो संस्थामा चाहिँ जति त्यस्ता संस्थाहरू जति शक्तिशाली हुँदै गए नीतिगत निकाय र नियमन गर्ने निकाय त्यति कमजोर हुँदै जान्छन्। किन भन्दा बहस कम भएर जान्छ, किन भन्दा हाकिम एउटा हुन्छ तर त्यसले यति धेरै काम गरिराखेको हुन्छ, त्यसमा चाहिँ एउटा हुन्छ नि ब्ल्याक बक्स जस्तो भएर जान्छ।
बहस कम भएर हुन्छ।
अब हाम्रोमा पछिल्लो समयमा सुधार नभएको होइन, विद्युत प्राधिकरणको पछिल्लो एक दशककै कुरा गर्ने हो भने जुन पहिला जुन वितरण अब त्यसलाई नोक्सानी भन्ने कि लस भन्ने जुन चाहिँ प्राविधिक किसिमको लस हुन्थ्यो अथवा कतिपय अवस्थामा कमर्सियल लस हुन्थ्यो, ती कुराहरू घटेर गएका छन्, सुधार भएर गएका छन्। तर अझै पनि के छ भन्दा नि यत्रो ठुलो निकाय भइसकेपछि दुई तिनवटा सौम्य तत्त्वहरू भनौँ न, ती कुराहरूले चाहिँ ऊर्जा क्षेत्रको चाहिँ भाग्य निर्धारण गर्छन् कि। जस्तै हजुर हो, त्यसले समाउँछ।
भनेपछि खण्डीकरण गरिदियो भने त्यसले झनै राम्रो बाटो समाउँछ भन्ने हो,
किन भन्दा पहिलो कुरो त के हो भन्दा त्यो निकाय आफैले जे जे काम गरिराखेको छ नि ती चाहिँ परस्परमा फरक कुराहरू हुन् के।
गरिरहेको छ।
उत्पादनको लागि फरक विज्ञता चाहिन्छ, प्रसारणको लागि फरक विज्ञता चाहिन्छ, वितरणका लागि फरक विज्ञता चाहिन्छ र तिनीहरूको बजारसँगको इन्टरेक्सन गर्ने जुन तवर हुन्छ नि त्यो नितान्त रूपमा फरक छ।
फरक
भनेको हजुरले अघि चाहिँ एकाधिकारको कुरा गर्नुभयो नि, एकाधिकार भनेको पनि के हो त भन्दा उत्पादन भनेको एकाधिकार होइन, प्राधिकरणको उत्पादन, किन भन्दा त्यसमा कम्पिटिसन गर्न सम्भव भयो। यो भनेको हजुर अन्तर्राष्ट्रिय रूपमा हेर्ने हो भने झन्डै 1970को दशकमा नै यो कुरा स्थापित भएको थियो।
सम्भव भयो। निजी क्षेत्रको पनि प्रशस्त संलग्नता छ।
हामीले 1990 अथवा भनौँ न 2049तिर आएर त्यो कुरा महसुस गरेर त्यो कुराले सुरु गरियो।
सुरु गर्यो
प्रसारण भनेको चाहिँ लगभग लगभग सधैँभरि नै एकाधिकारको रूपमा रहने चिज हो कि। र त्यसपछि हजुर वितरणमा पनि के हुन्छ त भन्दा वितरणको पनि एउटा संरचनाको पाटो हुन्छ, एउटा आपूर्तिको पाटो हुन्छ कि।
प्रसारण हुन्छ,
हामी त्यो संरचना र आपूर्ति मध्ये पनि त्यो संरचना चाहिँ फेरि एकाधिकारकै रूपमा रहन्छ। किन भन्दा एक ठाउँमा दुईटा कम्पनीले पोल गाड्दै हिँड्यो भने त्यसको कारणले गर्दाखेरि नाफाभन्दा घाटा बढी हुन्छ।
रहन्छ, घाटा बढी हुन्छ,
तर त्यहाँभित्र त्यो संरचना प्रयोग गरेर विद्युत वितरण गर्ने भन्ने पनि फेरि फरक फरक कम्पनीहरू हुन सक्छ।
हुनसक्छ,
हाम्रो नेपालमा छैन, भारतमा पनि त्यो अझैसम्म छैन। उनीहरूको अब आउने विद्युत ऐनको जुन संशोधनमा चाहिँ त्यो कुरा चाहिँ डेलिभरेसन हुँदैछ। तर एकदमै यो अलि लिबरल इकोनोमीहरूमा जानुभयो भने विद्युतमा चाहिँ कतिपय ठाउँहरूमा विद्युतमा आपूर्तिमा पनि प्रतिस्पर्धा हुन्छ। त्यसमा चाहिँ हजुर हामी जस्ता मान्छेले पनि आज जुन एनसेल र एनटिसी रोज्न पाउनु भएको छ, विद्युत पनि कुन चाहिँ आपूर्तिकर्ताबाट चाहिँ पाउने भनेर भनेको यो आफैमा लैजाँदै गर्दाखेरि कहाँ कहाँ चाहिँ यो छुट्याइसकेपछि कहाँ कहाँ चाहिँ हामीले प्रतिस्पर्धा ल्याउन सम्भव छ भन्ने कुरा चाहिँ स्पष्ट हुँदै जान्छ। तर मेरो बुझाइमा त्यो भनेको अलि परको कुरा भयो। आजको दिनमा सबैभन्दा ठुलो खाँचो अनबन्डलिङको किन छ त भन्दा यी निकायहरू यदि फरक फरक निकायको रूपमा रह्यो भने यिनीहरूले एउटाले अर्कोलाई चेक एन्ड ब्यालेन्स गर्छन्, यिनीहरूले आफू एकले अर्कालाई चाहिँ एउटा सफ्ट रेगुलेसन गर्छन् कि एउटाले अर्कोलाई चाहिँ खबरदारी गर्छन्। तर हाम्रोमा के भइदियो त भन्दा एउटा ठुलो निकाय छ, त्यहाँभित्र चाहिँ एउटै एमडीको अन्तर्गतमा फरक फरक व्यक्तिहरू चाहिँ अपरेट गर्ने भएको कारणले गर्दाखेरि चाहिँ एउटै चेन अफ कमान्ड भयो।
भयो,
त्यसले गर्दाखेरि त्यो जुन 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 गुण हुन्छ नि विद्युत क्षेत्रको, जस्तै प्रसारणकर्ताले चाहिँ वितरणकर्तालाई चाहिँ कतिपय अवस्थामा खबरदारी गर्नुपर्ने हुन्छ, उत्पादन, ती कुराहरू अलिकति हुन पाएनन्।
पर्ने हुन्छ,
र दोस्रो कुरा भनेको चाहिँ ट्यालेन्ट मोबिलिटीको कुरा पनि हो। संस्था फरक फरक भयो भने नि त्यहाँनिर चाहिँ भएका व्यक्तिहरू चाहिँ विशिष्ट त्यो क्षमता भएका व्यक्तिहरूलाई चाहिँ अलिकति सजिलो हुन्छ कि नेतृत्वमा आउनलाई।
क्षमता भएको मान्छेहरू
अब यो ठुलो निकाय भइसकेपछि एउटा महासागरमा हराएर जान्छन् है।
हराएर जान्छ,
र अर्को त हजुरलाई मैले उदाहरण दिनै पर्दैन, विगतमा चाहिँ यो निकाय कसले लिड गर्ने भन्ने विषयमा हेर्नुहोस् त राष्ट्रिय राजनीति नै कति तताएको छ नि।
तताएको छ।
के एउटा संस्थान कसले चलाउने भन्ने विषयले चाहिँ राष्ट्रिय राजनीतिलाई चाहिँ यसरी स्क्यु गर्न उपयुक्त हो?
नहुने थियो,
होइन नि। हरेक बखतमा हजुरले चाहिँ यति ठुलो संस्था चलाउनलाई त विशिष्ट क्षमता भएकै व्यक्ति चाहिएला, तर हजुरले यी संस्थाहरूलाई चाहिँ साना साना संस्थाहरू बनाउनु भयो भने हामी तपाईँ जस्ता एउटा साधारण मान्छे जो चाहिँ एकदम तिलस्मी क्षमताका मान्छे होइनौँ, ती मान्छे पनि मेहनत गरेर अध्ययन गरेर एउटा बिस्तारै अनुभव उ गर्दै बटुल्दै त्यो संस्थालाई चाहिँ नेतृत्व दिन सक्ने भूमिकामा पुग्न सक्छौँ।
चाहिन्छ, चाहिएला क्षमता मान्छे
सो यो अल्टिमेटली गएर यस्तै सौम्य तत्त्वहरूले चाहिँ गर्दा हामीले चाहिँ अहिले यो अनबन्डलिङ गर्नुपर्छ भनेको। र फेरि यो नौलो कुरो चाहिँ होइन कि 2001 सालमा जुन हजुर हजुर 2001 सालमा जलविद्युत विकास नीति जब जारी भयो त्यो नीतिदेखि नै हामीले चाहिँ के भनिरहेको छौँ भन्दा यो गर्नुपर्छ गर्नुपर्छ भनिरहेको छौँ।
पटक पटक कुरा चाहिँ उठिरहेको छ भनिरहेको छ,
तर समस्या के हुन्छ भन्दा यस्ता जोखिमपूर्ण सुधारका कार्यहरू गर्नलाई नै सधैँभरि राजनीतिक स्थायित्व चाहिन्छ।
चाहिन्छ।
र यदि हजुरले बुझ्नु भएको छ भने सबैभन्दा सुइटेबल बेला, सबैभन्दा उपयुक्त बेला भनेको यो हो।
अब छ नि त राजनीतिक स्थायित्व
It's do के यो अहिले गरिएन भने पछि झन् गाह्रो भएर जान्छ। र फेरि अर्को गाह्रो भनेको चाहिँ राजनीतिक स्थायित्वको कारणले त छ, तर यो कुरा जति हामीले चाहिँ पन्छाउँदै जान्छौँ नि त्यो कुरो त्यति जटिल हुँदै जान्छ। त्यही भएर यो धेरै हतार पनि गर्नुहुन्न तर धेरै लम्ब्याउनु पनि हुँदैन।
हुँदैन
एउटा राइट मोमेन्टमा राइट तरिकाले स्ट्राइक गरेर समस्याहरू समाधान गरेर एउटा टाइमलाइनमा हामीले सक्ने गरी अगाडि बढ्यौँ भने यो हुन्छ, नभएदेखि यसले सुधारको भन्दा अर्को बाटो समात्न सक्छ। त्यही भएर यो एउटा रेसिपी चाहिँ छ है जुन हाम्रो राजनीतिक स्थायित्वको।
छ। जस्तो अलिकति हामी अब बजेटतिर जाउँ।
हजुर
यो 83-84 को बजेटमा हुन त केही विद्युतमा करका कुराहरू, नीति नियमका कुरा पनि आएका छन्, तर नेपालमा हेर्ने हो भने भाषण चाहिँ रोस्टममै बसेर पनि भाषण दिने कुरामा नेताहरूले चाहिँ ऊर्जालाई एकदमै हामी प्राथमिकता दिन्छौँ, अबको ऊर्जा चाहिँ विकास गर्नुपर्छ भनिएको हुन्छ।
हजुर हजुर
तर कैयौँ योजनाहरू बनेका हुन्छन्, ती योजनाहरू कागजमै सीमित भइराखेका हुन्छन्।
हजुर।
अब अहिले सरकार जसरी करका कुराहरू, नियमका कुराहरू आइरहेको छ, यी कुराहरू चाहिँ वास्तविक जीवनमा लगेर, वास्तविक उसमा लगेर कसरी कार्यान्वयन गर्दाखेरि चाहिँ हामी ऊर्जालाई अझै फड्को मार्न सक्ने अवस्थामा पुग्छौँ?
यो चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न हो र I think यो कुराको उत्तर चाहिँ अब हुन्छ नि अलिकति अहिलेको सिनेरियोभन्दा कन्फ्लिक्टिङ छ। पहिलो कुरा चाहिँ के हो त भन्दा सरकारले के बुझ्नु पर्यो त भन्दा सरकारले आयोजना बनाउने स्थितिमा सरकार छैन।
छैन।
किन भन्दा हजुरले यो बजेटको जुन ऊ थियो होइन, बजेट भाषण हेर्नुभयो र त्यसमा भएका विवरणहरू केलाउनु भयो भने र त्यो संशोधन भएर आएन भने हजुरले के देख्न सक्नुहुन्छ भन्दा 1 खर्ब 14 अर्ब चाहिँ ऊर्जा मन्त्रालयलाई चाहिँ हामीले बजेटको रूपमा दिएका छौँ।
ऊर्जामा हो दिएको
त्यो ऊर्जाको बजेटमध्ये पनि 42 अर्ब चाहिँ हामीले चालु तथा पुँजीगत खर्च भनेर राखेको छौँ है।
पुँजीगत खर्च राखेको
र त्यसको बाँकी अंश जुन 114 सम्म त हिसाब पुर्याउनलाई हामीले जुन 63 अर्ब जुन छ नि त्यो चाहिँ यसो हेर्नुभयो भने त्यो चाहिँ वित्तीय व्यवस्थापनको लागि छ कि भनेपछि त हेर्नुहोस् त हामीले पुँजीगत खर्च भन्दा पनि बढी वित्तीय व्यवस्थापनका लागि चाहिँ रकम छुट्याउनु परिराखेको छ।
छ छुट्याएको छ।
र त्यो हजुर हजुर
त्यो त आम रूपमै हेर्ने हो भने नेपालको बजेटको प्रणाली नै त्यस्तै छ नि। चालु खर्च झन्डै 60% भेटिसकेको छ, त्यसपछि वित्त व्यवस्थापनको 20% जति भेटिसकेको छ, पुँजीगत खर्च 20%, त्यसको पनि 70-80% भन्दा बढी त उपयोग नै हुँदैन,
हजुर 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 त्यो हुँदैन। र अब यसको केसमा एउटा चालु हुन्छ र अर्को पुँजीगत भयो होइन।
पुँजीगत हुन्छ।
अब त्यो पुँजीगतमै पनि कति अब 38 अर्ब जस्तो हुन आउँछ, त्यो पनि केमा विभाजित हुनुपर्छ त भन्दा सिँचाइमा पनि जान्छ त्यो अलिकति, अब अलिकति जलस्रोत सम्बन्धी कामहरूमा पनि होला र अलिकति र धेरै जसो हिस्सा चाहिँ विद्युतमै जान्छ। र ल ठिकै छ, अब 38मै 35 विद्युतमा गयो भने पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ सर यो 2082 सालको ऊर्जा विकास मार्गचित्रले एउटा एस्टिमेट गरेको थियो कि हामीले 28,500 मेगावाट चाहिँ विद्युत उत्पादन गर्न सक्ने हुनको लागि लगानी कति चाहिन्छ भन्दा त्यति बेलाको हिसाब नै कस्तो भन्दा 60 खर्बको हिसाब आएको थियो कि त्यो त्यति रकम जुन हामीले चाहिँ जो गर्नुपर्ने हुन्छ सरकारी बजेटबाट त अभियसली नआउने नै हो।
चाहिन्छ सरकारी बजेटबाट
त्यसका लागि त हामीले एकदम ठुलो मात्रामा निजी क्षेत्रको रुपैयाँ, बाह्य लगानीदेखि लिएर अरू प्रणालीमा भएका रकमहरूलाई मोबिलाइज गर्नुपर्ने हुन्छ।
गर्नुपर्ने हुन्छ।
यथार्थ त्यही हो सर होइन।
त्यही नै, त्यही नै
भनेको त्यसका लागि चाहिँ अब ठिकै छ, एउटा ट्रेड अफ के गर्न सकिएला भन्दा ल सबै रकमहरूलाई चाहिँ एक ठाउँमा राखेर हेर्दाखेरि, किन भन्दा ऊर्जालाई मात्रै प्राथमिकतामा राखेर त भएन, किन भन्दा अरू क्षेत्रहरू पनि छन् लगानी गर्नुपर्ने होइन, त्यो सबैलाई हेर्दा एउटा निश्चित रकम आउला र त्यसले हेर्दाखेरि चाहिँ कतिसम्म चाहिँ हामीले उत्पादन गर्न सकिन्छ, एउटा हिसाब किताब निकाल्न सकिन्छ।
भएन,
र हामीले चाहिँ अहिले पछिल्लो समयमा देखेको कुरा चाहिँ जुन हामी मेगावाटको पछाडि दौडिराखेको छौँ नि, त्यो घोषणाको पछाडि दौडिराखेको छौँ, त्यो चाहिँ छोड्नुपर्ने हुन्छ जस्तो लाग्छ।
दौडिरहेका छौँ,
अब चाहिँ हामीले सङ्ख्यात्मक भन्दा पनि अलिकति त्यो गुणात्मक किसिमका आयोजनाहरू हुन्छ नि, हाम्रो प्रणालीलाई कस्ता आयोजना चाहिन्छ, हामीले भारतमा कस्ता आयोजना बनायो भने त्यस्तैले राम्रो बजार पाउँछन् भन्ने कुराहरूलाई हेरेर हामीले आयोजनाहरू रणनीतिक हिसाबले अगाडि बढाउनुपर्छ र त्यही अनुसार सरकारले एउटा सक्षम, सबल र एक किसिमले जहाँनिर प्राइभेटको लगानी बढी हुन्छ त्यहाँ चाहिँ स्वायत्त नियामकीय पद्धति चाहिँ अपनाउनु पर्ने हुन्छ।
चाहिन्छ कसरी दियो बढाउनुपर्छ।
किन भन्दा त्यो कुरा र सरकारको फोकस त्यतातिर भयो भने लगानी भन्ने कुरा त भोलिका दिनमा गएर आउने नै हो। किन भन्दा हजुरले हेर्न सक्नुहुन्छ अहिले पनि लगभग लगभग कति महिनामा चाहिँ कति खर्ब चाहिँ हामीले रेमिटेन्सको रूपमा आएको छौँ नि, त्यसलाई हामीले लगानी योग्य क्षेत्रमा चाहिँ किन कन्भर्ट गर्न थालिराखेको सकेका छैनौँ त भन्दा विश्वासकै कुरा त हो नि।
आएको छ,
एउटा हामीले एउटा सशक्त अनि त्यसपछि एउटा क्रियाशील अथवा के भनौँ फङ्सनल किसिमको रेगुलेटरी इकोसिस्टम बनाएर हजुरले लगानी गर्नुभयो भने हजुरको लगानीको सुरक्षा हुने वातावरण बनाइयो भने त्यसपछि त के हुन्छ त भन्दा त्यो रकम कसै न कसै गरेर नाफा हुन्छ भनिसकेपछि त आउने प्रणाली भनेको धेरै ठाउँ छैनन्, यहीँ नै आउने हो।
आउने प्रणाली
त्यो कारणले गर्दा मैले अब यसलाई संक्षेपमा भन्दाखेरि चाहिँ सरकारले अब आयोजना बनाउँछु भन्दा पनि केमा केन्द्रित हुनु पर्यो त भन्दा लगानीको वातावरण कसरी सुधार गर्ने भन्नेमा लागू हुनु पर्यो।
सुधार गर्ने
त्यसपछि नियमनमा हामीले सुधार गर्नु पर्यो। नियमनमा सुधार गर्नका लागि हामीले एउटा एकदम कानुनमा चाहिँ एकदम शक्तिशाली नियामक निकाय बनाइसकेका छौँ कि, तर व्यवहारमा चाहिँ के छ त भन्दा त्यो राजनीतिक हजुर परिवर्तन हो, राजनीतिक परिवर्तनहरू जब बारम्बार भइराख्छन् नि उसले चाहिँ के पनि मेसो पाउँदो रहन्छ त भन्दा मेरो अधिकारको दायरा कहाँसम्म हो र मैले कहाँसम्म चाहिँ आफ्नो अधिकार प्रयोग गरेँ भने यो लगानीको वातावरण बिग्रिँदैन भन्ने मेसो पाउन पनि समय लाग्ने रहेछ कि त्यो भयो।
कानुन बनाइसकेका छौँ। अहिले भनेको जस्तै कागजमा सीमित छ हाम्रा योजनाहरू, बिग्रिँदैन,
र अब फाइनली भन्ने कुरा चाहिँ हामीले के चाहिँ इन्टरनलाइज गर्नुपर्छ त भन्दा गर्ने भनेको चाहिँ निजी क्षेत्रले नै हो, निजी क्षेत्रलाई नै अग्रपङ्क्तिमा राखेर लैजानुपर्छ। र जुन अर्को एउटा क्याभिएट चाहिँ के हुन्छ भन्दा जुन हामीले बाहिर लगानी भन्ने हिसाबले चाहिँ बाहिर विद्युत निर्यात गर्ने हिसाबले बनाउने भन्ने प्रोजेक्ट छ नि, त्यो र हामीले आन्तरिक प्रयोगको लागि बनाउने प्रोजेक्टहरू चाहिँ बनाउने मापदण्ड अनि त्यसपछि त्यसका अवस्थाहरू चाहिँ हामीले छुट्याइदिनु पर्ने हुन्छ कि।
निर्यात गर्दछ,
किन भन्दा हामीलाई निश्चित किसिमका आयोजनाहरू हामीलाई चाहिन्छ, अरू निर्यात गर्नका लागि छुट्टै तरिकाले आयोजना बनाउनु पर्ने हुनसक्छ। त्यो दुईटा कुरा चाहिँ अलिकति प्राविधिक अध्ययनहरू गरेर एउटा परिपक्व तवरले चाहिँ सम्बोधन गर्नुपर्छ, जुन राजनीतिक वृत्तबाट चाहिँ त्यो कुराको समाधान आउँदैन।
आउँदैन,
त्यसका लागि चाहिँ यिनै जुन संस्थाहरू हामीले बनाइएका छ तिनीहरूलाई नै समय दिएर, हतार गरेर हुँदैन, समय दिएर अनि एउटा परिपक्व मेथोडोलोजी भन्छौँ नि हामीले, विधि प्रयोग गरेर चाहिँ त्यसको निष्कर्ष निकाल्न दिनुपर्छ। हामी हतार गरेर घोषणा गर्नतिर लागेर नै हो कतिपय कुराहरू चाहिँ हामीले जुन जुन लक्ष्य हामीले पूर्ति गर्नै सक्दैनौँ त्यसका बारे त्यो भनिसकेपछि त भोलिका दिनमा फेल हुनु बाहेक त अरू केही पनि ठाउँ नै बाँकी रहँदैन।
पूर्ति गर्न सक्दैन। सो त हाम्रो कस्तो सोचिन्छ भन्दाखेरि हामी विद्युत अथवा ऊर्जा भन्ने बित्तिकै जलविद्युत मात्रै हामी कहाँ त्यो एउटा पर्यायवाची जस्तो बनिदिएको छ।
हजुर हजुर
हाम्रो जस्तो देशमा जलविद्युत मात्रै ऊर्जाको चाहिँ स्रोत हो कि सौर्य ऊर्जाहरूलाई पनि त्यत्तिकै प्रयोग गरेर हामीले विद्युत निकाल्न सक्ने त्यस्तो सम्भावना चाहिँ देखिन्छ बढी
हजुर हजुर। अब ऊर्जा र विद्युत भनेको आफैमा चाहिँ निकै फरक कुरा हुन्।
कुरा हुन्
निकै फरक किन छन् सर भन्दा हामीले पर्यायवाची शब्दको रूपमा प्रयोग गरे पनि नेपालमा हामीले जति समग्रमा जति ऊर्जा प्रयोग गर्छौँ नि वर्षभरिमा, त्यसको जम्मा 7 अथवा 8% मात्रै, अलिकति बढेको हुनसक्छ पछिल्लो समयमा, तर 10% भन्दा कम नै छ।
वर्ष होइन
10% मात्रै हामीले विद्युतबाट चाहिँ पाइराखेको छौँ।
पाइरहेका छौँ।
भनेपछि त ऊर्जा भनेको त वास्तविकमा भन्दाखेरि विद्युतभन्दा अरू नै कुरा रहेछ।
होइन, हाम्रो ऊर्जाको विकास भन्ने बित्तिकै चाहिँ हामी त्यतापट्टि सोध्छौँ बढी
हजुर, अब विद्युत, हजुर त्यही नै सोध्छौँ, तर त्यो पर्यायवाची शब्द त रहेनछन्।
रहेन
अब विद्युत भनेको चाहिँ हामीले पछिल्लो समयमा इलेक्ट्रिफिकेसन गर्दै जानुपर्छ भन्ने कुरा चाहिँ हो फेरि, होइन?
हो।
भोलिका दिनमा गएर ऊर्जाको एउटा ठुलो हिस्सा चाहिँ विद्युतले नै दिनुपर्छ हो।
होइन, त्यो विद्युत चाहिँ जलविद्युत मात्रै हो कि अरू पनि हुनसक्छ भन्नु खोजेको?
अरू पनि हुनसक्छ। अरू पनि किन हुनसक्छ भन्दा हजुरले चाहिँ यदि लागतकै कुरा गर्नुभयो भने पछिल्लो समयमा त सौर्य ऊर्जा एकदम सस्तो भएर आएको छ।
सस्तो भएर आएको छ,
सौर्य ऊर्जाले दिनको समयमा एकदम धेरै सस्तोमा विद्युत दिन सक्ने क्षमता देखाइसकेको छ।
देखाइसकेको छ,
तर कुरा के हुन्छ त भन्दा अर्को एउटा जटिलता कहाँनिर गएर आउँछ त भन्दा हजुरले दिनको समयमा सस्तो बिजुली पाएर त भएन, भनेको त्यो 24 घन्टा चाहिँ सस्तो कसरी हुन्छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ।
भएन।
त्यसका लागि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा त्यो डाइभर्सिफिकेसन भन्छ कि विविधीकरणको कुरा आउँछ।
विविधीकरण
ऊर्जा सम्मिश्रणलाई विविधीकरण गर्ने अवधारणाहरू हुन्छन्। अब त्यसमा जलविद्युतका केही विशेष गुणहरू छन्, ती विशेष गुणहरू पनि प्रयोग गर्न सकिने र सौर्यबाट हुन सक्ने विशेष गुणहरूलाई पनि प्रयोग गर्न सकिने गरी चाहिँ हामीले चाहिँ त्यो एउटा ऊर्जा सम्मिश्रण सम्बन्धी खाका बनाउनुपर्छ कि।
छन्, खाका बनाउनुपर्छ
र अहिले पछिल्लो समयमा हजुरले हेर्नुभयो भने हामीले के गरेको छौँ भन्दा झन्डै झन्डै 4000 मेगावाट चाहिँ जलविद्युतबाट चाहिँ हामीले उत्पादन क्षमता बनाइसकेको छौँ भने 100 भन्दा माथि चाहिँ सौर्य ऊर्जाबाट छ।
जलविद्युतबाट सौर्य ऊर्जा
र केही वर्ष अगाडि, डेढ वर्ष जस्तो अगाडि नेपाल विद्युत प्राधिकरणले एउटा प्रतिस्पर्धात्मक उसबाट चाहिँ पद्धतिबाट चाहिँ मलाई 25 वर्षका लागि सौर्य ऊर्जा आयोजना बनाएर उत्पादन गरेर कतिमा दिन्छौ भनेर एउटा बोलपत्र गरेको थियो।
दिन्छ गरेको छ,
त्यसको चाहिँ 960 मेगावाट चाहिँ त्यसबाट पिपिए गर्नलाई भनेर चाहिँ उसले आशयपत्र आह्वान गरेको थियो होइन। त्यसमा कतिपय आयोजनाको हुँदै जाँदैछ, तर कुरा के छ भन्दा त्यहाँनिर अलिकति यो युद्धका कारणले गर्दा अनि त्यसपछि कोभिड पछिको सिनेरियोका कारणले गर्दा जुन सप्लाई चेन डिस्टर्ब भएको छ त्यसले गर्दा कतिपय आयोजना नबन्न सक्लान्, अथवा यो प्रतिस्पर्धात्मक बोलपत्रमा कहिलेकाहीँ के हुन्छ त भन्दा सुरुमा एउटा अप्टिमिजमका कारणले गर्दाखेरि चाहिँ मार्केट पार्टिसिपेन्टहरूले थोरैमा बिड गर्छन्, तर रियालिटी फरक भएका कारणले गर्दा ड्रप गर्नुपर्ने हुनसक्छ।
फरक हुन्छ,
तर छिटै नै हामीसँग चाहिँ एउटा हेल्दी मिक्स चाहिँ आउँछ।
आउँछ,
तर अर्को सोच्नुपर्ने कुरा के हो त भन्दा सौर्य ऊर्जाका एउटा सीमितता भनेको चाहिँ यो जुन यसको एउटा सीमितता भनेको इन्टरमिटेन्सी भन्छ कि, यो चाहिँ निरन्तर एकै नास आउन सक्दैन।
निरन्तर आउन सक्दैन,
पहिलो कुरो त दिनमा 8 घन्टा हो घाम लाग्ने, त्यो 8 घन्टामै हो ऊ आउने, र त्यो 8 घन्टामा पनि फेरि कतिखेर धेरै कतिखेर थोरै भन्ने हुन्छ। त्यसमाथि पनि आकाशमा बादल लागेको बेलामा त्यो कुरा चाहिँ फेरि घटेर जान सक्ला हो। अब त्यो सस्तो त छँदैछ, तर त्यो इन्टरमिटेन्सीलाई म्यानेज गर्नलाई फेरि हाइड्रो पावरको गुण जुन स्टोरेज हाइड्रो पावर हुन्छ त्यो चाहिँ चाहिन्छ।
छँदैछ,
पछिल्लो समयमा ब्याट्रीको कुरा पनि आइरहेको छ, त ब्याट्री चाहिँ छिटो डिप्लोय गर्न सकिन्छ, त्यो कारणले गर्दा ब्याट्री पनि केही हुन्छ नि एउटा यो सङ्क्रमणकाल भनौँ न, हामीले ठुल्ठुला जलाशययुक्त आयोजना नबन्दासम्मको अवधिका लागि केही समयलाई प्रयोग गर्न सकिएला।
नभन्दा
तर भविष्य भनेको चाहिँ ऊर्जा सम्मिश्रणलाई नै अँगालेर हामीले चाहिँ मिक्सकै सिद्धान्तले अगाडि बढ्नुपर्छ, तर त्यो राइट मिक्स हुनुपर्छ। किन भन्दा यो सोलर जस्ता यो इन्टरमिटेन्ट रिन्युएबल एनर्जी रिसोर्सेसहरू धेरै भयो भने फेरि प्रणाली सञ्चालनको समस्या हुन्छ र हजुरले मेगावाट जतिसुकै भए पनि हजुरको उत्पादन क्षमता भए पनि त्यो प्रणाली सन्तुलन गर्न नसकेका कारणले गर्दाखेरि त्यसले चाहिँ भोलिका दिनमा गएर अब लाइन जाने, ब्ल्याकआउट हुने जस्ता कुराहरू हुन सक्छन्।
लाइन जाने।
त्यही भएर यो जुन संवेदनशील छ भन्नुको एउटा ऊ भनेको एकदम टेक्निकल पनि छ, संवेदनशील पनि छ, तर त्यो कुरालाई सम्बोधन गरेर अनि हामी यो सम्मिश्रणको कुरालाई पनि अँगाल्न सक्यौँ भने हामी चाहिँ भोलिको दिनमा ऊर्जा सुरक्षातर्फ उन्मुख हुँदै जान्छौँ।
जस्तो हाम्रो नेपालमा हेऱ्यौँ भने त जलविद्युत भनेको हाम्रा नदी नालाहरूबाट निकालिएको छ।
हजुर, हो,
हाम्रो नदी नालाको संरचना हेऱ्यो भने पहाड, हिमाल पहाडबाट तल तराईसम्म बग्दै आएका छन्।
हजुर,
यो बर्खाको बेलामा बाढी पहिरोले त्यसलाई चाहिँ बिगार्ने, अहिले पछिल्लो समय जलवायु परिवर्तनका असरहरू पनि हाम्रा जलविद्युत आयोजनामा देखिन सक्ने सम्भावना छ।
हजुर, हजुर, हजुर।
त्यसबाट न्यूनीकरण गरेर चाहिँ हाम्रो त्यसलाई बचाइराख्न सक्ने उपायहरू चाहिँ के हुनसक्छ?
यस्तो छ सर, अब यो कुराको लागि चाहिँ अलिकति ठुलो राजनीतिक साहस र अनि त्यसपछि अलिकति राज्यले पनि केही हदसम्म चाहिँ अलिकति लगानी पनि गर्नुपर्छ र अनि अर्को कुरा भनेको चाहिँ अलिकति उदार पनि हुनुपर्छ। किन भन्दा हेर्नुहोस्, हामीले चाहिँ हाम्रो विद्युत नीति भनेको पछिल्लो समयमा गएर एकदम रियाक्टिभ भयो कि प्रतिक्रियात्मक।
हुनुपर्छ। भयो
किन भयो भन्दा हामीले 2060को दशकमा चाहिँ जुन एउटा ऊर्जा सङ्कट सुरु भएको थियो त्यसलाई सम्बोधन गर्नलाई हामीले केही यस्ता व्यवस्थाहरू ल्यायौँ जसले गर्दाखेरि चाहिँ निजी क्षेत्र चाहिँ ले चाहिँ के बुझ्यो त भन्दा मैले विद्युत आयोजना बनाएँ भने त सरकारले त असीमित रूपमा अब मेरो किनिदिने नै रहेछ भन्ने भयो।
पाएँ भने किनिदिनु रहेछ,
तर बिस्तारै त्यो कतिखेरसम्म साँचो थियो त भन्दा जबसम्म ऊर्जा चाहिराखेको थियो, जबसम्म अभाव थियो तबसम्म चाहिँ त्यो गर्यो राज्यले।
अभाव थियो,
तर अहिले आएर के भइदियो त सर भन्दा ऊर्जाका जस्तै हामीले त अहिले आफूलाई केही हदसम्म सिजनल्ली पुगेर बाहिर बेचिराखेको छौँ र त्यो बेचेको पैसाले चाहिँ हिउँदको समयमा बिजुली किन्न पनि पुगेको छ।
बाहिर बेचिरहेको छ, किन पुगेको छ त्यसले?
खासमा भन्यो भने व्यावसायिक संस्थाले त त्यो प्राधिकरण जुन व्यावसायिक संस्था हो उसले त त्योभन्दा बढी महत्त्वाकांक्षा राख्ने नै होइन, उसको त चलिरहेको छ।
होइन होइन,
तर सरकारको नीति भनेको चाहिँ हामीले यति मेगावाट चाहिँ हामीले विकास गर्छौँ भन्ने छ। त्यो दुईटा कुराको चाहिँ अब्जेक्टिभ नै फरक छ कि। र अब यो कहाँनिर गएर टाइइन हुन्छ त भन्दा हेर्नुहोस्, हाम्रो जुन विद्युत आयोजनाकै सुरक्षाको कुरो, जलवायु परिवर्तनबाट सुरक्षा गर्ने कुरामा जमानामा जब हामीले विद्युत आयोजनाहरूको लाइसेन्स दियौँ नि, त्यो बेलामा के गर्ने अधिकार दिइएको छ नि त, तिमीहरूले यो ठाउँमा यति मेगावाटको चाहिँ ल आयोजना बनाऊ भनेर दिइएको छ।
दियौँ गर भनेको छ
अब कुरा के छ भन्दा ती आयोजना नै पनि हामीले दिँदाखेरि के शर्तमा दिएको छ भन्दा उनीहरूले आफूले प्रस्ताव गरेको आयोजनाको क्षमता उनीहरूले बनाउँछु भनेको पूर्वाधारका हिसाबमा दिएको छ।
हिसाब,
अब ती पूर्वाधारहरूलाई चाहिँ फेरि मूल्याङ्कन गर अनि त्यसपछि त्यो कुरालाई चाहिँ तिमीहरूले अलिकति अझै कस्टली बनाऊ, किन भन्दा सुरक्षाका लागि हामीले सुरक्षा का अरू यो फिचर्सहरू हामीले एड गर्दै गयौँ भने त अलिकति कस्टली हुन्छ।
कस्टमर
तर कस्टली बिजुली भनेको त फेरि अहिले त प्रतिस्पर्धी छ नि त ऊर्जाको हो।
प्रतिस्पर्धी मार्केट छ,
त्यसले गर्दाखेरि चाहिँ कतिपय अवस्थामा यो हामीले सस्तो बिजुली बनाउने कि हामीले चाहिँ त्यो दीर्घकालीन रूपमा चाहिँ टिकाउ किसिमका एकदम आयोजना बनाउने भन्ने विषयमा हाम्रो यो जुन पछिल्लो समय हामीले जुन नीतिगत जुन गरियो त्यसले नै एउटा व्यवधान खडा चाहिँ गर्छ, तर त्यसको समाधान छैन भन्ने चाहिँ होइन है।
गर्छ।
किन भन्दा कतिपय अवस्थाहरूमा आखिर लाइसेन्स लिनेले पनि के भनेर लिएका त भन्दा यो एउटा व्यवसाय हो र भोलिका दिनमा गएर यसबाट नाफा कमाउँछु भन्ने हिसाबले थियो।
व्यवसाय हो,
कतिपय अवस्थामा चाहिँ राज्यले कठोर नीति नलिएर एउटा नेगोसिएट गर्ने हिसाबले चाहिँ कतिपय अवस्थामा जुन आयोजना चाहिँ अलिकति बने पनि भोलिका दिनमा गएर जोगाउन गाह्रो हुने किसिमका छन्।
गाह्रो हुने
विशेष गरी अहिले पछिल्लो समयमा साना आयोजनाहरूमा चाहिँ यो जलवायु परिवर्तनको धेरै प्रभाव देखिएको छ कि भने कसरी हुन्छ त भनेको साना साना आयोजनाहरूसँगै भएकालाई चाहिँ क्लब गरेर एउटा ठुलो आयोजना बनाउन सकिएला कि होइन, अथवा के हुन्छ त भन्दा साना आयोजना बन्ने र तिनीहरू कहिले पनि फिजिबल नहुने अथवा जलवायु सम्बन्धी हामीले चाहिँ जुन एक्स्ट्रा प्रोटेक्टिभ मेजर्सहरू राख्दाखेरि चाहिँ त्यो आयोजना फिजिबल भएर नजाने, त्यसलाई ड्रप गराउन लगाउने हो कि भन्ने हिसाबले छ।
सकिएला कि
तर जमानामा अब राजस्व तिरेर सरकारलाई पैसा तिरेर लाइसेन्स लिएकाले सजिलै त्यो कुरा त छोड्दैनन्।
त्यो छोड्दैन,
त्यही भएर यो यसमा चाहिँ एकदमै धेरै परिपक्वता चाहिन्छ र यो परिपक्वता पनि चाहिन्छ। साथसाथै चाहिँ जुन हामीले ठुलो महत्त्वाकांक्षा बोकेका छौँ नि, यति धेरै आयोजना बनाउने, यति मेगावाट बनाउने, त्यो कुरा पनि फेरि साँचो नभएर जान सक्छ कि हामीले जलवायुलाईमा केन्द्रित भएर यो बनाउँ।
आयोजना बनाउने
त्यही भएर यो अल्टिमेटली गएर धेरै अध्ययन गरेर परिपक्व तरिकाले चाहिँ यो छलफल गरेर मात्रै यसको निष्कर्ष चाहिँ निस्किन्छ सर। तर कुरा के हो भन्दा यसको बारेमा सोच्नुपर्ने मौका बेला भइसक्यो। किन भन्दा हरेक वर्ष हेर्नुभयो भने कुनै न कुनै कोरिडोरमा हानेको छ, कुनै न कुनै कोरिडोरमा चाहिँ जलविद्युत आयोजनालाई चाहिँ एकदम ठुलो क्षति गराएको छ।
हानेको छ, जलविद्युत आयोजनामा हानेको छ,
ती आयोजनाहरू कस्ता छन् भन्दा फिक्स ट्यारिफ छ उनीहरूको, जेनेरेसन भनेको उनीहरूको चाहिँ 25 वर्षका लागि त उनीहरूले कति कमाउने भन्ने त सुरुमै तोकेर गइएको छ।
सुरु तोकेर गएछ,
अब त्यो फेरि त्यति ठुलो रिपेयर एन्ड मेन्टेनेन्स गर्दाखेरि त्यो आयोजना फेरि बनाउँदाखेरि चाहिँ त्यो नाफा हुन्छ कि हुँदैन भनेर चाहिँ त सोध्छ नि त्यो एउटा चरणमा।
सोच्ने लगानीकर्ता त सोध्छ त्यो कुरा त,
त्यसले गर्दा के हुन्छ, भोलिका दिनमा गएर जुन राज्यले त्यत्रो सहुलियत दिएर भनौँ न, किन भन्दा राज्यले त कर नलिई नलिई होइन, कतिपय अवस्थामा बाहिरबाट उपकरणहरू ल्याउँदाखेरि चाहिँ छुट दिएर, कतिपय अवस्थामा राज्यले आफूलाई आउने आय पनि नलिइकन चाहिँ बनाउन दिएका आयोजनाहरू चाहिँ त्यसरी बिग्रेर जाँदा त घाटा त राज्यलाई नै छ।
छुट दिएर
त्यो कारणले गर्दाखेरि अलिकति खुला तरिकाले अलिकति उदार भएर राम्रो विश्लेषण, राम्रो अध्ययन गरेर नै यसको बारेमा परिपक्व निर्णय लिनुपर्छ जस्तो लाग्छ सर।
राज्यलाई नै छ।
किन भन्दा सबै कुराको उत्तर चाहिँ यो एउटा हुन्छ तदर्थ समिति बनाएर चाहिँ आउँदैन सर, होइन, अध्ययन गरेर नै निकाल्नुपर्छ जस्तो लाग्छ।
जस्तो अलिकति तपाईँले लाइसेन्सको कुरा गर्नुभयो, अहिले हाम्रा धेरै त्यो प्रश्न पनि उठिराखेका हुन्छन्, खोलामा झोलामा खोला राखेर हिँड्नेहरू भन्ने छ नि, त्यो झोलामा खोला राख्नेहरूले गर्दाखेरि भोलिका दिनमा समग्र विद्युतको जलविद्युतको क्षेत्रमा असर पार्न सक्ने सम्भावना कतिको छ?
हजुर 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 सर। अब सर मेरो बुझाइमा चाहिँ अब झोलामा खोला को समस्या भन्दा पनि अब के छ त भन्दा पहिला चाहिँ के थियो भन्दा लाइसेन्स लिन्थे अनि त्यसपछि चाहिँ आयोजना बनाउँथेनन्, पिपिए भए पनि बनाउँथेनन्। तर अहिले चाहिँ अवस्था कस्तो छ भन्दा लाइसेन्स हामीले धेरै दिइसकिएको छ।
दिइसकेको छ।
त्यो अनुसार सरकारले आफूले जुन सरकारको एउटा यो जुन हुन्छ नि पोलिसी इन्स्ट्रुमेन्टको रूपमा पनि लिने गरिन्छ प्राधिकरणलाई, इन्स्ट्रुमेन्टालिटी भनिन्छ होइन, त्यसले चाहिँ पिपिए गर्न नसक्ने अवस्था भन्ने छलफल हुन थालेको छ नि। यो अवस्थामा चाहिँ अब हामीले पहिला चाहिँ सम्बोधन गर्नुपर्ने कुरा भनेको चाहिँ झोलामा खोलाको होइन कि ती जसले चाहिँ आयोजना बनाउनलाई तयार छन् तर प्राधिकरणले त्यो अहिले किन्न सक्दिनँ भनेको छ, त्यसका लागि चाहिँ के गर्ने भन्ने कुरा चाहिँ पहिला सम्बोधन गर्नुपर्छ सर, होइन।
होइन, के गर्ने कुरा छ?
र भोलिको दिनमा त्यो बाटो खोलिदिइसकेपछि पनि बनाउन सकेनन् भने बल्ल हजुरले भनेको कुरा चाहिँ उत्तर दिनुपर्छ। त्यसका लागि चाहिँ जुन अहिले पछिल्लो समयमा आएको छ नि सर, यो निजी क्षेत्रलाई चाहिँ पावर ट्रेडमा स्थान दिने भन्ने हो, त्यो कुरातर्फ हामी जानुपर्छ।
हो, स्थान दिने भनेर
र त्यो पावर ट्रेडिङ भनेको चाहिँ विद्युत बजारका लागि चाहिँ एउटा ट्रु टेस्ट हो कि कस्ता आयोजना भोलिका दिनमा गएर सम्भाव्य छन्, कस्ता आयोजना सम्भाव्य छैनन् भन्ने कुरा चाहिँ हामी बजारमा गएपछि थाहा पाउँछौँ कि।
थाहा हुन्छ,
किन भन्दा आजसम्म त हामीलाई के थियो भन्दा हामीलाई विद्युत चाहिएको थियो, हामीलाई अलिकति बढी महँगो भए पनि हामीले आयोजना बनाऊ हामी किन्छौँ भन्नु पर्थ्यो नि त। अब भोलि बजारमा गइसकेपछि त हामीलाई पनि प्राधिकरणलाई पनि विकल्प हुन्छ, हामी अब उद्योगी कोही छन् भने उनीहरूलाई पनि विकल्प हुन्छ होइन।
विकल्प हुन्छ,
र त्यसपछि चाहिँ अर्को विकल्प कसलाई पनि हुन्छ, उत्पादकलाई पनि कति हदसम्म विकल्प हुन्छ, म कसलाई बेचौँ भन्ने।
उत्पादकलाई
र यसले चाहिँ के एउटा सिनारियो ल्याउँछ त भन्दा जुन अदक्ष किसिमका आयोजनाहरू छन् जसलाई जमानामा एउटा होडबाजी त चलेको हो नि त, राज्यले दिएको थियो हामी पनि लिउँ न त भन्ने थियो।
चलेको हो नि,
किन भन्दा त्यति बेला सबै मान्छेले जसले लाइसेन्स लिए विद्युत क्षेत्रको बारेमा बुझेर विद्युत बजार भनेको कस्तो हुन्छ हो नहुन पनि सक्छ होइन, कतिले त बुझेरै गरेका थिए।
बजार बुझेर गरेका होइनन् थियो, नहुनु पनि सक्छ, बुझेर गरे होला,
त्यो कारणले गर्दा अब जुन हामी मेकानिजममा जाँदैछौँ, जुन बजार त्यो जुन अवश्यम्भावी छ भन्छौँ नि, बजार भनेको चाहिँ भोलिका दिनमा गएर जसरी पनि जानै पर्छ, त्यसले चाहिँ के गर्छ भन्दा आफैले नै फिल्टर आउट गरेर दिन्छ कि।
जसरी पनि जान सक्छ, जान्छ
त्यही भएर मेरो बुझाइमा चाहिँ त्यो जुन किसिमका आयोजनाहरू चाहिँ भोलिका दिनमा गएर बन्न सक्दैनन् ती आफै नै फिल्टर आउट भएर जान्छन्।
जान्छ
त्योभन्दा बढी परिपक्व निर्णय भनेको सरकारले कसरी गर्न सक्छ त भन्दा ती आयोजनाहरूलाई चाहिँ बरु भयो राजस्व चाहिँदैन, लाइसेन्स एक्सटेन्ड नगर, यी आयोजनाहरू भोलिका दिनमा सम्भावना अलिक कम छ है भनेर अलिकति त्यतातिर चाहिँ त्यो दिनुपर्छ।
नगर
अब त्यो पनि एउटा अध्ययन गरेर नै गर्नुपर्छ, त्यही नै हो सर। अब यो हजुर
अन्तिममा मैले तपाईँसँग यो जस्तो हाम्रो देश त चाइना र भारतको बिचमा छ, यो भूराजनीतिक प्रभाव यो क्षेत्रमा कतिको छ र यसले के असर गरिरहेको छ?
हजुर यस्तो छ सर, अब धेरै नै गरिराखेको छ। जति सम्भावना छ नि त्यो सम्भावनालाई मूर्त रूप दिनको एउटा ठुलो च्यालेन्ज भनेको चाहिँ जियोपोलिटिक्स पनि हो कि।
पोलिटिक्स हो,
किन भन्दा हाम्रो यो रिजन एकदम युनिक छ कि यो रिगार्डमा कि हाम्रा सम्बन्धहरू कहिले पनि एकदम पर्मानेन्ट किसिमको हुँदैनन् कि, हाम्रो एकदम सानतिनो उसले पनि उतार चढाव भइहाल्छ।
हुँदैन, सानो उतार चढाव आइहाल्छ,
यो अवस्थामा एउटा परिपक्व हिसाबले जुन हाम्रो विद्युत क्षेत्रलाई सपोर्ट गर्न सक्ने किसिमको एउटा स्थायी बजार बनाउनलाई चाहिँ यसले ठुलो चुनौती खडा गर्छ। जस्तै हजुरलाई चाहिँ उदाहरण दिन्छु, बाहिर अब विशेष गरी युरोपमा चाहिँ एउटा नर्डपुल भन्ने बजार छ कि, त्यो नर्डपुल भन्ने बजार चाहिँ कस्तो बजार हो त भन्दा त्यो सुरुवात चाहिँ नर्वेबाट भयो होइन।
भयो,
त्यो नर्वेका आन्तरिक बजार थियो, प्रतिस्पर्धी बजार नै थियो एक किसिमले गर्दाखेरि होइन। तर बिस्तारै बिस्तारै त्यो नर्डपुलबाट चाहिँ विद्युत खरिद गर्ने विश्वास यति बढ्यो कि त्यो देशहरूको बिचमा सम्बन्ध यस्तो प्रगाढ भएर गइदियो कि त्यो देशहरूका बिचमा अहिले त कति 15-17वटा देशले चाहिँ त्यही बजारबाट नै विद्युत खरिद बिक्री गर्छन् कि, भनेको किन्नेले पनि त्यहीँबाट किन्छ, बेच्नेले पनि त्यहीँबाट बेच्छ।
त्यस विद्युत त्यहीँबाट किन्छन्, बेच्ने पनि त्यहीँ जान्छ,
त्यो भनेको चाहिँ के हो भन्दा जुन हामीले भारतमा जुन IEX भनिन्छ होइन, जहाँ हामीले चाहिँ प्रतिस्पर्धी बजारमा जुन बिजुली हामीले बेच्ने गरेका छौँ, त्यो बजार जस्तै जस्तै नै गुण भएको बजार हो, तर त्यसको नियमन चाहिँ एउटा देशले गर्दैन कि, त्यसको नियमन भनेको चाहिँ इयुकै कानुनले गर्छ कि।
बेच्ने गरेका छौँ।
भनेपछि त्यो बढी विश्वासिलो भयो नि त। अब हाम्रो ठुलो च्यालेन्ज भनेको के हो त भन्दा एउटा ट्रान्सनेसनल भनौँ न अथवा सुप्रानेसनल ल बनाउने इन्स्टिट्युसन क्रिएट गरेर त्यो इन्स्टिट्युसनले नियमन गर्ने बनाइयो भने अनि बल्ल विश्वास बढ्ने हो नि त।
विशेष
किन भन्दा आजको दिनमा त हामीले जुन देशको बजारमा गएर बिजुली बेचिराखेको छौँ त्यो त त्यो देशको कानुन परिवर्तन हुने बित्तिकै चाहिँ त्यसका शर्तहरू परिवर्तन हुन्छन्।
शर्तहरू परिवर्तन हुन्छन्,
हो, हामी दीर्घकालीन रूपमा चाहिँ यस्ता विषयमा बहस गर्न थाल्नुपर्छ र हाम्रो अहिलेको मेरो बुझाइमा चाहिँ अहिलेको सरकारले गर्न सक्ने एउटा परिपक्व काम भनेको चाहिँ यही नै हो। किन भन्दा यो विषयमा पहिलाका सरकारहरू यो लेभलमा गएर सोच्न सक्ने ऊ पनि थिएन, अहिले पनि अब त्यति सजिलो छ त मैले भन्दिनँ, तर एउटा प्रष्ट खाका बनाएर हामी चाहिँ अब यस्तो गरौँ है, यस्तो गऱ्यो भने हजुरहरूलाई पनि यो फाइदा छ, हामीलाई पनि यो फाइदा छ।
छैन छैन, फाइदा छ,
हामीलाई चाहिँ अहिले लगानी मात्रै चाहिएको छैन कि, हामीलाई बजार पनि चाहिएको छ कि।
बजार पनि चाहिएको छ,
भनेको किन भन्दा यो जुन 45,000 मेगावाटको हाम्रो टेक्नो इकोनोमिकली फिजिबल जुन विद्युत छ नि, त्यो आजको दिनमै हामीले चाहिँ पूर्ण रूपमा सदुपयोग गर्न थाल्यौँ भने यही जनसङ्ख्याले त कस्तो भन्दा यो बेलायत अनि त्यसपछि अब यो फ्रान्स जस्ता देशहरूको प्रति व्यक्ति विद्युत खपतको लेभलमा पुग्छौँ कि, त्यो त ठुलो विद्युत त्यो मात्रा हो नि त।
विद्युत छ, खपत ठुलो विद्युत हुन्छ, हो
त्यो कारणले गर्दा हामी दीर्घकालीन रूपमा चाहिँ त्यो अवस्था विद्युत खपत गर्न सक्ने त्यो अवस्था आर्जन नगर्दासम्म त हामीले यो कतै न कतै व्यवस्थापन गर्नुपर्छ नि त। अनि फेरि कुरा के हो भन्दा पछि विकास गरौँला भनेर बस्ने पनि एउटा किन हामीसँग छुट छैन त भन्दा ग्रेजुअली भए पनि बनाउँदै जानुपर्छ। किन भन्दा त्यो मोमेन्टम लस हुन्छ कि, यो जुन हामीले मोमेन्टम जुन पछिल्लो कति वर्षमा चाहिँ आर्जन गरेको मोमेन्टमलाई लस गर्न दिनु भएन।
जानुपर्छ,
त्यही भएर एकदम धेरै छिटो धेरै कुराको बारेमा एकदम परिपक्व निर्णय गर्नुपर्ने स्थितिमा छौँ है हामी विद्युत क्षेत्रमा चाहिँ। त्यो कारणले गर्दाखेरि यहाँनिर चाहिँ एकदमै धेरै मिलेर जानुपर्छ। र विशेष गरी हाम्रो अझ मैले देखेको कुरा चाहिँ मैले एकदम धेरै फोकस गर्ने एरिया भनेको चाहिँ हामी विद्युतलाई चाहिँ एउटा प्राविधिक लेन्सबाट नहेरेर एउटा बहुविधा भनेको मल्टिडिसिप्लिनरी अप्रोचका हिसाबले हेर्न थाल्नुपर्छ।
मल्टी
यो अब इन्जिनियरिङ समस्या रहेन कि विद्युत क्षेत्र।
रहेन,
किन भन्दा इन्जिनियरिङ समस्या कहिलेसम्म थियो भन्दा जब हाम्रो डिमान्ड बराबर हाम्रो सप्लाई थिएन तबसम्म एउटा इन्जिनियरिङ प्रब्लम थियो।
थिएन।
अब त्यो इन्जिनियरिङ प्रब्लम होइन, यो एकदम यसका आयामहरू एकदम धेरै बढेर गएका छन्, यसलाई व्यवस्थापन गर्नलाई धेरै परिपक्व तरिकाले हामी अगाडि बढ्नुपर्छ। त्यसका लागि चाहिँ संस्थागत विकास चाहिन्छ कि संस्थामा विकास गरेर ती संस्थाहरूलाई डेडिकेटेड जिम्मेवारी, स्थायी जिम्मेवारी दिनुपर्छ। र यो राजनीतिक भाष्यका आधारमा मात्रै विद्युत विकासलाई चाहिँ निर्भर गराउन थालियो भने हामीले यो जुन फुल पोटेन्सियल छ नि त्यो कहिले पनि रियलाइज गर्न सकिन्न।
हुन्छ सर, आजको कार्यक्रममा समय दिनुभयो, विचार राखिदिनु भयो, समय र विचार दुवैका लागि विशेष धन्यवाद।
हजुर, सरलाई पनि समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
उहाँ हुनुहुन्थ्यो विद्युत नियमन तथा बजार विशेषज्ञ सरोज कोइराला। यो सँगै कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
समय चक्र, समय चक्र।